नेपालमा बजेटको इतिहास हेर्ने हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले 5,25,29,000 रुपैयाँको पहिलो बजेट ल्याए। नेपालको बजेट सुरु गरेका पहिलो अर्थमन्त्री सुवर्ण शमशेरले आयकर, सम्पत्ति कर जस्ता राज्यको स्थायी स्रोतको व्यवस्था गरे। उनले नेपालमा आफ्नै मुद्रा स्थापित गर्ने, विनिमय दर निर्धारण गर्ने, शैक्षिक क्रान्तिका लागि एकै वर्षमा मुलुकभर 1600 भन्दा बढी विद्यालय स्थापना गरी ती विद्यालयका लागि आफ्नो बजेट मार्फत रकम व्यवस्थापन गरे। सुवर्णले ल्याएको बजेट इतिहासमै साँच्चै सुवर्ण नै थियो। तर नेपालमा पछिल्ला वर्षहरूमा ठूलो बजेट बनाउने होड चलेको छ, तर कार्यान्वयनमुखी सुवर्ण बजेट आउनै सकेको छैन। बजेटमा कार्यक्रम राखिन्छन्, तर तिनको सही रूपमा कार्यान्वयन हुने गरेको छैन। ठूलो आकारको बजेट बनाउने होड हेर्ने हो भने पछिल्ला 14 वर्षलाई मात्रै नियाले पुग्छ। 2068-69 का लागि तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068 असार 31 गते बजेट ल्याएका थिए। उनले ल्याएको बजेटको आकार 3 खर्ब 84 अर्बको थियो। त्यस्तो खालको वार्षिक बजेटको आकार 2075-76 मा आइपुग्दा 13 खर्ब 15 अर्ब पुगेको देखिन्छ भने 2079-80 मा बजेटको आकार 17 खर्ब 93 अर्ब पुगेको थियो। चालु आर्थिक वर्षसम्म बजेटको आकार 18 खर्ब 60 अर्बको पुगेको देखिन्छ। बजेटको आकार बढ्दै गए पनि खर्चको अनुपात बढ्न सकेको छैन। 14 वर्षको अवधिलाई हेर्ने हो भने 2074-75मा 12 खर्ब 78 अर्बको कुल बजेटमा 10 खर्ब 84 अर्ब खर्च भएको देखिन्छ। अरू वर्ष बजेट खर्च प्रभावकारी हुन सकेको छैन। भएको बजेट पनि चालु खर्चमा ह्वारह्वार्ती खर्च भएको छ भने पुँजीगतमा धेरै कम बजेट खर्च भएको अर्थ मन्त्रालयको बजेट दस्तावेजले देखाउँछ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। बजेट कार्यान्वयनको 8 महिना सुरु हुनै लाग्दा कुल बजेटको आधा समेत खर्च हुन सकेको छैन, अर्थात् फागुन 15 सम्ममा 8 खर्ब खर्च भएको छ। खर्चको प्रतिशत हेर्ने हो भने 43.02% हो। त्यसो त यो बजेट खर्च गर्न नसक्ने अर्थमन्त्री विष्णु पौडेलले मध्यावधि समीक्षा मार्फत स्वीकारिसकेका छन्। उनले यो बजेट खर्च हुन नसक्ने भन्दै करिब 2 खर्बले घटाइसकेका छन्। चालु बजेट नै कार्यान्वयन समेत नहुने अवस्थामा राष्ट्रिय योजना आयोगले 19 खर्बको हाराहारीमा बजेट बनाउन भनेको छ। यो वर्ष पनि ठूलो आकारको बजेट ल्याउने प्रक्रियालाई योजना आयोगले नै अनुमोदन गरेर अर्थ मन्त्रालयलाई ढोका खुलाइदिएको छ। योजना आयोगका सहसचिव हरिशरण पुडासैनीले होड भन्दा पनि अनुमानमा आधारित स्रोतको विश्लेषण गरेर बजेट निर्माणका लागि अर्थलाई सिलिङ दिइएको बताउनुहुन्छ। योजना आयोगले सिलिङ दिएसँगै आर्थिक वर्ष 2082-83 को बजेट लेखनका लागि अर्थ मन्त्रालयले बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालको संयोजकत्वमा बजेट लेखन समिति बनाएको छ। उक्त समितिले काम थालिसकेको छ। बजेट निर्माणका लागि अर्थ मन्त्रालयले कार्ययोजना नै तयार गरेको छ। अर्थ मन्त्रालयबाट प्राप्त विवरण अनुसार आगामी वर्षका लागि सबै निकायले 1 देखि 20 चैतसम्म बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरू समेटेर पठाइसक्नुपर्नेछ। त्यसपछि 15 चैतदेखि 10 वैशाखसम्म सार्वजनिक सूचना आह्वान गरी सुझाव संकलन गर्ने मन्त्रालयको कार्यतालिका छ। बजेटबारे औपचारिक रूपमा 16 चैतदेखि छलफल थालिनेछ। सुरुमा योजना आयोगसँग बजेटको नीति र कार्यक्रममाथि छलफल गर्ने कार्यतालिका बनाइएको छ। आयोगसँग 22 चैतमा छलफल गर्ने कार्यतालिका छ। सोही बैठकमा राजस्व परामर्श समितिबाट प्राप्त सुझावमाथि छलफल गरी प्रतिवेदन तयार गरिनेछ। 15 चैतसम्ममा मन्त्रालयगत बजेट सूचना प्रणालीमा विषयगत मन्त्रालयहरूले बजेट प्रस्ताव गर्ने अन्तिम समय तोकिएको छ। 20 देखि 22 चैतसम्ममा अर्थमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्री तथा सचिवसँग सैद्धान्तिक छलफल गर्ने कार्यतालिका छ। 28 देखि 26 चैतसम्म बजेटका उद्देश्य, प्राथमिकता र कार्यक्रमबारे सांसदहरूसँग अर्थ मन्त्रालयले प्रदेशगत छलफल आयोजना गर्ने भएको छ। यही अवधिमा अन्तर सरकारी वित्त परिषदको बैठक समेत राखिएको छ।
24 चैतदेखि 15 वैशाखसम्म सशर्त अनुदानमा केन्द्रित रहेर प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयहरूसँग छलफल हुने कार्यतालिका छ। यही अवधिमा सबै मन्त्रालयसँग बजेट, कार्यक्रम र खर्चबारे दफावार छलफल अर्थ मन्त्रालयको सभाहलमा सञ्चालन हुनेछ। 2 देखि 20 वैशाखसम्म वैदेशिक स्रोत अन्तर्गत प्राप्त हुने ऋण तथा अनुदानको आकार यकिन गरी बजेटमा राख्ने कार्यक्रम छ। 26 चैतदेखि 25 वैशाखसम्म राजनैतिक दलका प्रतिनिधि, पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, पूर्व अर्थ सचिव तथा विज्ञहरूबाट पनि सुझाव संकलन गर्ने अर्थको योजना छ। आगामी वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा 10 वैशाखभित्र तयार गर्ने र 15 वैशाखभित्र संघीय संसदका दुवै सदनमा पेश गर्ने तालिका छ। त्यस्तै 25 वैशाखसम्ममा प्राविधिक सहायता तथा अन्य गैर सरकारी संस्था मार्फत परिचालन हुने सहायता यकिन गरिसक्ने लक्ष्य पनि रहेको छ। 30 वैशाखमा आर्थिक सर्वेक्षणलाई अन्तिम रूप दिइने अर्थको कार्ययोजना छ भने आगामी आर्थिक वर्ष 82-83 मा पेश गर्ने बजेट वक्तव्यको पहिलो मस्यौदा 1 जेठमा तयार गर्ने कार्यतालिका छ। सोही दिन राजस्व परामर्श समितिले अन्तिम प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नेछ। 10 जेठमा राष्ट्रपति समक्ष बजेटको ब्रिफिङ गरिने भएको छ। सोही दिन त्रिवर्षीय खर्च अनुमान सहित व्यय अनुमानको प्रारम्भिक मस्यौदा तयार हुनेछ। 12 जेठमा व्यय अनुमान सम्बन्धी रातो किताब छपाईका लागि प्रेसमा पठाउनेछ। 13 जेठमा आर्थिक विधेयक, विनियोजन विधेयक र बजेट वक्तव्यलाई अन्तिम रूप दिने उल्लेख छ। 14 जेठमा योजना आयोग र मन्त्रिपरिषदमा छलफल हुनेछ। सोही दिनमा आर्थिक विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक छपाईका लागि पठाउने तालिका छ। त्यस्तै बजेट वक्तव्य र स्रोत पुस्तिका छपाई पनि सोही दिन गर्ने उल्लेख छ। 14 जेठमै संघीय संसदका दुवै सदनमा आर्थिक सर्वेक्षण, संस्थाको प्रगति विवरण र मन्त्रालयहरूको प्रगति विवरण पेश गर्ने र 15 जेठमा संघीय संसदका दुवै सदनमा बजेट प्रस्तुत गर्ने अर्थ मन्त्रालयको कार्यतालिका छ।